हाम्रो मात्रै नर्क हो नि।
सोध्नुहोस् सोध्नु। होइन, तपाईँको नर्क भनेकै छैन, तपाईँको पनि एकदमै राम्रो रहेछ। त्यो काला पत्थर हुँदै जाँदाखेरि, त्यो सुकुटे हुँदै जाँदाखेरि चाहिँ राम्रो ठाउँ रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
त्यता दोलखाको त्यो गेटमा एउटा फोटो पनि खिचेँ, अनि सोचेँ त्यतैतिर माइक बनाउन पाएँ, बेला बेला आइरहन पाइन्थ्यो भन्ने सोचेको थिएँ।
हजुर,
समय बस आज तपाईँलाई भेटेँ, कस्तो खुसी लागेको थियो। अनि नेपाली भावनाले एक्लै अर्कालाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, साथ दिनुपर्छ।
सपोर्ट गर्नु।
अनि विदेशीसँग बिहे गर्ने होइन, नेपालीसँगै गर्नुपर्छ। कल्चर ठाउँले केही फरक पार्दैन, एक्लै अर्कालाई बुझाउन सकिन्छ। ल पार्नु भएको छैन भने त्यो पनि सोध्नु होला।
यस बसाइ राम्रो भयो, 1000 रुपियाँ लियो नि।
बसाइसक्यो, तर एकदम पछुतो लाग्यो।
किन र?
त्यस्तो मौसम चिसो, त्यस्तो आनन्दको ठाउँ, त्यो त गर्लफ्रेन्ड लिएर जाने ठाउँ हो नि त। अब हामी जस्तो अभागीहरूको गर्लफ्रेन्डै छैन। हेर्नुहोस्, केटा केटा गएको साह्रै नराम्रो।
तपाईँ नै कुरा गर्नुभयो, तपाईँले आज आएर गर्लफ्रेन्ड छैन भनेर।
साँच्ची भनेको एकदमै पीडित हो म यो मामिला।
होइन होइन होइन, यो पश्चिमको मान्छे धेरै गफ लाउँछन् भन्थ्यो हो र चाहिँ।
होइन, पश्चिमको होइन, पूर्वको हो। पश्चिमको त सोझो हुन्
मेरो साथी छ मसँग काम गर्ने एउटा पश्चिमको केटी, कम्ता गफाडी छ, राम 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 राम।
त्यस्तो हो र? पश्चिमकोले त्यस्तो त छैन होला हौ।
आमा कम्ता गफाडी छ। अनि म त्यसलाई भनिदिन्छु कि हेर यो पश्चिमको मान्छेसित नसक्ने रहेछ, त्यसको नाम अस्मिता हो नि त, नसक्नु हुने रहेछ अस्मिता, पश्चिमको मान्छे त एकदमै गफाडी भनेको हाँस्थे।
कुन ल हेर्नु त, यो उमेरसम्म आउँदा पनि यो पठाउवाला दाजु सिङ्गलै छ बिचरा, पीडादायक कुरा सुनाएन। कति सोझो होला त। तपाईँको तिरको केटाहरू भएको भए अहिलेसम्म 3-4वटा गर्लफ्रेन्ड बनाइसके होला न।
छैन छैन, मेरो पट्टि पनि कोही कोही त्यस्तो हुनुहुन्छ, सबै त्यस्तो हुनुहुन्न।
बिचरा पश्चिमको मान्छे त आँटै गर्न सक्दैन, हेर्नु भन्नै सक्दैन, डराउँछ।
आमै गफ त पश्चिम पालिको त्यो अर्को नाम जाने भए त
लास्टमा पश्चिमेली ल्याइहाल्यो केटाले भन्ने होला फेरि।
त्यो हँसाउनु भयो कि दाइ तपाईँले?
होइन, बिचरा रुन पो सकेको छैन कि अब के थाहा, जिन्दगीमा यति धेरै हन्टर खाइयो, ठक्कर खाइयो, अहिलेसम्म सबै कुरा बुझियो, लभ पर्ने भने के हो त्यो बुझिएन, रिलेसन भने के रहेछ, नाइट कल भने कस्तो रहेछ, डेटिङ जाने भने कस्तो रहेछ, यो कुरामा त धेरै पछि पर्यो नि त। त्यही भएर गुना
दाइ म सक्दिनँ पूर्व पश्चिमको।
के यस्तो लाइन केएफसीमा त भिडभाड छ त पुरो। नेपालीहरूले पनि यस्तो केएफसी खान थाल्यो। मैले त अहिलेसम्म यो मुखमा हालेको छैन।
मलाई मन पर्दैन त यो धेरै
के छ त्यस्तो टेस्ट राम्रो छ भन्छ नि, के छ
होला।
खानु भएन?
अह, मलाई त्यो देख्दै खानु मन नलागेपछि म केही पनि खाँदिनँ नि।
लास्टै महँगो हुन्छ भन्छ नि त यो त, के हो
खोइ महँगो त के हुनु के होला नि, अरू चिज खान सकिन्छ र यो किन नसक्ने, तर मन नपर्नु पर्यो।
है? त्यस्तै नगरेर मन नपरे देख्दै
त्यसै मलाई मन नपरेर टेस्ट नगरे, नत्र महँगोको त के कुरा गर्नु, आफू इच्छा लागेपछि जे पनि खाइन्छ।
हो नि, हो नि।
त्यही।
कता हजुरको घर छ?
मेरो घर दोलखा,
दोलखा कता?
दोलखा नामदु,
नाम्दो भनेको दोलखाबाट माथितिर हो कि चरीकोटभन्दा माथि होइन?
सर्किटबाट सिधा पारी पर्छ। हजुरको कता हो?
म त पश्चिमको मान्छे हो।
ए
अस्ति म यो स्कुटर लगेर सैलुङ पुगेर आएँ,
ए ए
तर के भयो भने हेर्नुहोस्, म गएको दिन दिनभरि पानी परेर केही देखेन, पुरै हुस्सु लाएर त्यो भ्यू टावरसम्म गएछु होइन, त्यहाँसम्म गएसम्म यताउति केही पनि यहाँबाट त्यहाँ मान्छे नदेखिने त्यस्तो हुस्सु लाग्यो क्या।
अनि हजुर
अनि तल गएर, तल खेतमा गएर माथितिर हेरेको त भ्यू टावर देखिन्छ, त्यहाँ गएको देख्दै नदेखिने।
घुम्न जानुभएको थियो?
घुम्न जाउँ भनेर गएको,
ए
साह्रै बिजोग भयो पानीले।
आफै घुम्न गएको दिन पानी पऱ्यो नि, खत्तम गरेर।
एकदमै। एक दिन यहाँबाट 3 बजेतिर हिँड्यो, अनि मुडेमा बास बसियो।
हजुर
अनि बिहानै त्यहाँबाट उठेर कस्तो भयो भने हामीलाई सोधेनौँ क्या, त्यो माथिल्लो बाटो जाँदो रहेछ तपाईँको चरीकोटतिर होइन, हामी त त्यहाँबाट मथल्लोबाट काला पत्थर हुँदै धेरै अगाडि गइसकेछौँ।
अनि
अनि त्यो पछि चाहिँ धेरै अगाडि गइसकेपछि सैलुङ जाने बाटो कहाँ हो भनेर सोध्यौँ एकजना दाइलाई। अनि उहाँले चाहिँ कहाँ तपाईँ त धेरै अगाडि आइसक्नुभयो, मुडेबाटै अर्को बाटो थाहा थियो भन्नुभयो। फेरि रिटर्न मुडेसम्म।
ए मुडेबाट तल्लो बाटो जानुपर्ने, हजुरहरू माथिल्लो बाटो जानुभयो।
माथिबाट गइसकेछौँ हामी।
ए
तर त्यहाँ काला पत्थरमा फोटोसोटो खिचियो, त्यो चाहिँ राम्रै भयो।
हजुर
त्यहाँनिर चाहिँ मौसम फाटेको थियो, जहाँबाट त्यहाँबाट फिर्ता भएर हामी मुडे क्रस गरेर फेरि तल्लो बाटो लाग्यौँ, पानी पर्न लाग्यो।
ए
त्यसपछि लागेको पानी पर्न के रोकिन्छ त, साँझ 5 बजीसम्म बस्यौँ तर रोकिएन।
रोकेन,
त्यसपछि फिर्ता भइयो,
घुम्न गएको राम्रोसँग घुम्न पाइएन।
पाइएन। हजुर ए केटा केटा घुम्न गएको थियौँ, त्यही भएर पनि हो कि क्या हो।
हजुर
त्यहाँ गर्लफ्रेन्ड लिएर जाने ठाउँ रहेछ खास, हामी केटा केटा घुम्न गएको थियौँ क्या, त्यही भएर साथ बिग्रियो कि जस्तो लाग्यो।
त्यस्तो त होइन है, त्यस्तो त होइन,
खै के हो, मलाई त्यस्तै लाग्यो।
त्यस्तो त होइन, त्यस्तो त के हुन्छ र अब कुनै कुनै बेला त्यस्तै हुन्छ। अब मौसम अहिलेको मौसम पनि त त्यस्तै हो नि त। अब अलि हिउँतिर गयो भए त्यस्तो हुँदैन थियो, अनि बर्खायाममा घुम्न गएपछि त पानी त आइहाल्छ।
त्यही त, अब त्यहाँनिर के भनिरहेको थियो भने होटलवालाले हिजो चाहिँ एकदम मौसम सफा थियो, आज के हुन्छ भन्दैछ तल चाहिँ।
अँ
अनि माथि गएको हिउँभरि त हाल्यो, त्यो ग्रेट वाल जस्तो बनाएको रहेछ नि अहिले।
हजुर हजुर
त्यसको तल्लो सिँढीमा हामी जब टेक्यौँ तब पानी झर्केको, त्यसमा त के थाम्ने हजुर, झर्केको झर्के।
अँ अनि त्यो दिन फर्किनु भयो कि उता बस्नुभयो?
त्यो दिन चाहिँ हामी मुडेभन्दा अलिकति तल होमस्टे रहेछ, एउटा होमस्टे रहेछ जङ्गलको छेउमा।
अँ
मुडेमा बसेको, मुडेमा त्यो श्रेष्ठ होटल राम्रो रहेछ, त्यो होटल प्याक रहेछ, पाएन त्यहाँ।
अँ
अनि अर्को होटल बसेको, त्यहाँनिर चाहिँ एकदमै त्यो तपाईँको त्यो तन्नाहरू पनि च्यातिएको, आदि च्यातिएको, चिरकहरू पनि त्यस्तै ध्वस्तैवाला रहेछ।
ए
अनि त्यसमा बस्यो, अनि 50 कति रुम भाडा दिएको थियो लिन चाहिँ।
ए अँ
अनि त्यसपछि अब के गर्नु, राति 9 बजिसकेको थियो, अनि त पाएन, त्यसमै बस्यौँ।
के गर्नु, बस्नै पऱ्यो?
बिहान अर्को दिन फर्किँदाको दिन चाहिँ होमस्टेमा चाहिँ 1000 रुपियाँ ल्याएको थियो, त्यो चाहिँ राम्रो थियो बरु बस्नुलाई ठिक थियो।
हजुर ए यस बसाइ राम्रो भयो, 1000 रुपियाँ लियो नि।
बसाइ ठिक हो, तर एकदम पछुतो लाग्यो।
किन र?
त्यस्तो मौसम चिसो, त्यस्तो आनन्दको ठाउँ, त्यो त गर्लफ्रेन्ड लिएर जाने ठाउँ हो नि त। अब हामी जस्तो अभागीहरूको गर्लफ्रेन्डै छैन, हेर्नुहोस् केटा केटा गएको साह्रै नराम्रो।
नचाहिने कुरा गर्नुभयो तपाईँले आज आएर गर्लफ्रेन्ड छैन भनेर।
साँच्ची भनेको एकदमै पीडित हो म यो मामिला।
होइन होइन होइन, यो पश्चिमको मान्छे धेरै गफ लाउँछन् भन्थ्यो हो र चाहिँ दाइ?
होइन, पश्चिमको होइन, पूर्वको हो, पश्चिमको त सोझो हुन्।
मेरो साथी छ मसँग काम गर्ने एउटा पश्चिमको केटी, कम्ता गफाडी छ, राम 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 राम।
त्यस्तो हो र, पश्चिमकोले त्यस्तो त छैन होला हौ।
आमा कम्ता गफाडी छ। अनि म त्यसलाई भनिदिन्छु कि हेट, यो पश्चिमको मान्छेसित नसक्ने रहेछ, त्यसको नाम अस्मिता हो नि त, नसक्नु हुने रहेछ अस्मिता, पश्चिमको मान्छे त एकदमै गफाडी भनेको हाँस्थे।
कुन ठाउँ रहेछ पश्चिम?
तुलसीपुर।
तुलसीपुरको मान्छेले झन् त्यस्तो गफ लाग्यो।
आमा कुरै नगर्नु, यस्तो धेरै गफ लाउँछ र।
अनि मेरो घर पनि तुलसीपुरै हो क्या।
हो र?
तुलसीपुर त यार त्यस्तो त नहुनु पर्ने त, को गफाडी जन्मिएछ त्यहाँ
आमा थोरै गफ लाउँछ र दाइ, के गर्नु?
है? कहाँ केमा काम गर्नुहुन्छ अरे हजुरहरू?
हामी पसलमा हो अहिले त, त्यहीँ कुपनडोलमा कपडा पसल छ कि ठुलो, दुईवटा पसल छ होलसेल पसल, अनि त्यहीँनिर हामी गर्छौँ कि।
कुन पसल कता? ए अँ हो,
अनि ऊ र म चाहिँ एकदमै मिल्ने साथी, मतलब स्टाफ त धेरै हुनुहुन्छ कि, 8-9 जना हुनुहुन्छ, तर ऊ र म चाहिँ एकदमै मिल्ने हो कि।
ए अँ ए
अनि सब पूर्वको म पश्चिमको कसरी मिल्छ भन्छ फेरि होइन, गफ पनि थोरै लाउँदिनँ म, सक्दिनँ यो पश्चिमको मान्छेसँग भन्नु कस्तो हाँस्दै।
अँ त्यस्तो होइन, त्यो पहिले त्यस्तो हुनुहुँदो रहेनछ उहाँ चाहिँ, तपाईँको सङ्गतले बनाएको रहेछ नि त उहाँलाई, त्यस्तो होला बरु।
होइन तर हो दाइ, त्यो अहिले सबैजनाले भन्नुहुन्छ होइन, पहिला यो अस्मिता धेरै बोल्दै बोल्दैन कि, अचेल त कस्तो धेरै बोल्छ जोसँग पनि भन्छन्, खै मैले गर्दा हो कि त्यो
तर थोरै मान्छे पश्चिमको त्यति धेरै बाठा छैन, तर
पश्चिमको धेरै बाठा दाइ,
ठाउँ पायो भने त बोल्छन् होइन,
आमा ठाउँ पायो भने त
तर त्यति धेरै अलिकति गफैले जित्ने खालको त होइनन्,
पहिला देख्दा चाहिँ कस्तो सोझा जस्तो के दाइ।
इनोसेन्ट टाइपको देखिन्छ होइन।
आमा कस्तो सोझी, पहिलाचोटि मैले त्यसलाई भेट्दा नि मैले सोच्थेँ कि यो केटी त कति धेरै सोझी जस्तो लाग्थ्यो होइन, पछि त अहिले आएर थाहा हुँदैछ कि सोझी कि बाङ्गी, मेरै सङ्गतले हो त त्यस्तो भयो कि त्यो
हो हुनसक्छ है।
होइन होला त्यस्तो धेरै।
ल हेर्नु त, यो उमेरसम्म आउँदा पनि यो पठाउवाला दाजु सिङ्गलै छ बिचरा, तिर दाइ कुरा सुनाएन, कति सोझो होला त। ल तपाईँको तिरको केटाहरू भएको भए अहिलेसम्म 3-4वटा गर्लफ्रेन्ड बनाइसके होला न।
छैन छैन, मेरो पट्टि पनि कोही कोही त्यस्तो हुनुहुन्छ, सबै त्यस्तो हुनुहुन्न।
बिचरा पश्चिमको मान्छे त आँटै गर्न सक्दैन हेर्नु।
आमै
भन्नै सक्दैन, डराउँछ।
हो, गफ त पश्चिमकालीको त्यो अर्को नाम जाने भए त
के होइन होइन, त्यस्तो त हुँदै होइन।
यो नेपाल किन यस्तो हुन्छ र दाइ?
हामीलाई चाहिँ कुरा गर्नुभन्दा पहिले चाहिँ अनि हाम्रो भाषामै व्यङ्ग्य हान्छन् नि त, पश्चिमको अर्कै भाषा बोल्छ भनेर क्या।
तर होइन, म मेरो साथीले पनि अर्कै अर्कै बोल्छ होइन, कतिपय कुरा म बुझ्दिनँ उसले भनेको, अनि दोहोऱ्याएर सोध्छु होइन, अर्कै भाषा बोल्छ उसले पनि, तर त्यस्तो होइन,
तर त्यसमा चाहिँ हामीलाई के हुन्छ भने अनि कस्तो पाखे जस्तो भन्छन् नि त हामीलाई, अनि त्यो भएर
त्यस्तो हुँदैन, त्यो आफ्नो सोचले हो। कहाँ आजभोलि पनि त्यस्तो भन्छन् ल।
अनि झन् आज यहाँको केटो पूर्वतिरको केटीहरूले धेरै हेर्छ हामीलाई हो कि। अनि त्यो मैले एकचोटि भेटाएको पनि थियो त्यस्तो, क्या बोली कस्तो हो अरे होइन, पहिला आफ्नो थुतुनो चाहिँ राम्रोसँग सिलाऊ, त्यसपछि हामीसँग कुरा गर्न आइजाऊ रे।
किन र? हजुर।
के भने के चाहिँ अब त्यो थुतुनो भने चाहिँ आफ्नो छाप्चो अरे क्या, आफ्नो मुख चाहिँ राम्रोसँग त्यो गफ कुरा गर्न चाहिँ राम्रोसँग जान होइन, सिकेर मात्रै हामीसँग कुरा गर्न आइजाऊ, नत्र तिमीले भ्याउँदैनौ, हामीलाई सक्दैनौ रे।
त्यस्तो होइन दाइ, आजभोलि त्यस्तो हुँदैन। अब त्यो कोही कोहीले त्यस्तो गर्ने, अब उसो भए त्यस्तो हेर्ने भने त पश्चिमतिर पनि त कति त्यस्तो छन् नि।
जस्तै भन्नाले
जस्तै हेर्नु वा न्युज कस्तो कस्तो आइरह आजभोलि पश्चिमको मान्छेको घरि बुढी काट्यो भने छ, घरि के भने छ।
त्यो त आउँछ, त्यो त पूर्वतिर पनि पछि
त्यस्तो चाहिँ त मैले त पूर्वतिर त त्यस्तो सुनेको छैन है दाइ। बरु आफै झुन्डेर मरेको यताउता थाहा छ, तर कसैले कसैलाई मारेको हो भन्ने चाहिँ थाहा छैन।
पूर्वतिरको के देखिरहेछ भने बढी चाहिँ त्यो श्रीमती अर्काको श्रीमती अर्काले लगिदिने त्यस्तो खालको चाहिँ देखिन्छ है।
अँ सम्झिने छैन।
किन त्यस्तो छैन र? हो र, नाठो पक्रिने त्यस्तो त्यस्तो देखिरहेको हुन्छ त मैले
हो, त्यस्तो होइन।
होइन। आफ्नो ठाउँलाई तपाईँले बढाइ चढाइ गर्नुभयो कि हो?
होइन होइन दाइ, म मरिजाउँ, म मेरो ठाउँलाई गलत ठाउँमा गलत छ, मेरो ठाउँ पनि म सही छ भन्दिनँ क्या, गलत ठाउँमा मेरो ठाउँ पनि गलत छ।
ए है,
तर
माइती चाहिँ कता अरे हजुरको?
हजुर माइती नै दोलखा हो त, घर पनि दोलखा हो, माइती र घर एउटै हो मेरो।
माइती चाहिँ कता? घर चाहिँ? त्यही भएर त झन् अनि आफ्नो ठाउँलाई एकदम गर्नुभएको रहेछ। तपाईँ पश्चिमतिर बिहा गरेर होइन, तपाईँको बिहे भएको भयो
म त गर्दिनँ पश्चिम।
होइन, गर्नुभएको भए चाहिँ पश्चिम त स्वर्गै हो भन्नुहुन्थ्यो होला।
सम्झिनी आमा, ओहो
त्यहाँका मान्छेहरू कति राम्रा हुन्, कति मिलनसार हुन्, पानी माग्दा दही दिने, मही दिने, र पूर्वतिर त मान्छेले चिने नचिने जस्तो गर्छन्, चिने पनि भन्नुहुन्थ्यो होला।
ओहो भन्दिनँ भन्दिनँ म।
उतैको बिहे गर्नुभयो, उतैको नुन खानुभयो, उतैको
ए भगवान्, मैले बिहे गरेको छैन क्या दाइ, म अनम्यारिड हो।
हो र।
अँ त्यही भएर त अहिले भन्दैछु घर र माइत एउटै हो भनेर।
अघि के भयो? ए म त एउटै ठाउँ बिहे भएको भने जस्तो लाग्यो। के भनेपछि तपाईँ पश्चिममा जानु, पश्चिम कस्तो रहेछ बुझ्नुहुन्छ।
जान्न म त।
म पनि खाली छु, खाली भए विचार गरौँ भन्ने। तपाईँ जस्तो एउटा खाना पकाइदिने मान्छे चाहिएको छ मलाई पनि।
अनि मलाई चाहिँ खाना कसले पकाएर दियोस्?
बुढा मलाई चाहिँ फेरि आइसो गैसो चाहिन्छ।
आइसो गइसो सम्झिनी
अँ किन होला त्यस्तो?
सम्झिनी दाइ, मबाट हामी चाहिँ त्यस्तो बोल्न सक्दैनौँ सरी।
किन होला क्या त्यस्तो? म त ठकुरी हो नि त नि।
ठकुरी हो?
अँ त्यही त आइसो गैसो चाहियो
ए
भनेपछि आइसो गैसो आउँदैन
त्यस्तो आइसो गइसो भन्न आउँदैन दाइ मलाई। हामी जे छ त्यही बोल्ने मान्छे।
है। अनि त्यो तुलसीपुरको साथीले के पढ्दै पनि हुनुहुन्छ?
साथी पढ्दै छैन, जब मात्रै गर्छ।
के म्यारिडवाला हो कि अनम्यारिड?
हो हजुर। कहाँ मम्मी? यस बाटोमै आउने हो? ए साबेल आइपुगेँ, साबेल आइपुगेँ। ल ल।
म्यारिड हो कि बच्चा बच्ची भएको होला?
कसको, मेरो साथीको छोरी छ,
अँ के श्रीमती?
छोरी छ एउटा। छोरी चाहिँ गाउँमै बसेर पढ्छ मावलामा, ऊ यता बस्छ।
ए भन्नाले बुढाबुढी नै यतै बस्नुहुँदो रहेछ।
उहाँको बुढा बाहिर।
बुढा बाहिर, छोरी माइतमा, उहाँ चाहिँ यता, किन होला त?
हजुर। अब छोरीलाई केही समयपछि यतै ल्याउँछ।
ए ओके,
उता माइतमा पनि बुबा मम्मी एक्लै हुनुहुन्छ, अनि घरपट्टि चाहिँ कोही हुनुहुन्न कि उसको।
छोरी ठुलै बनाइसक्नु भएको छ क्या?
10 वर्ष भइसक्यो।
ए
उसले सानै उमेरमा बिहे गरे हो नि त।
भनेपछि त उहाँको छोरीको र मेरो सँगसँगै होला जस्तो देखिन्छ। त्यो पनि कसैले पत्याएछ भने
यसो भयो कि के अरे उसले सानै उमेरमा बिहे गरेको हो नि त, अनि त्यही भएर छोरी चाहिँ अलिक छिटै मतलब ठुली भइदियो के। फेरि लास्टै ज्ञानी छ बच्चा चाहिँ।
है।
अब आमाले छोडेर उहाँ बसेको अलिक जिद्दी खालको, मतलब अलिक घमण्डी हुन्छ नि, त्यस्तो छैन कि, एकदमै मजाको ज्ञानी छ कि।
हो, देख्नुभयो त पश्चिमका मान्छे कस्ता हुँदो रहेछन्।
त्यसरी हेर्ने हो भने त हाम्रो पूर्वको मान्छे पनि त्यस्तो छैन ल।
अघि भनिहाल्नुभयो नि त तपाईँले, मलाई त्यस्तो आइसो गैसो आउँदैन, म त्यस्तो पश्चिमको ठाउँमा जान्न भन्नुभयो, कस्तो हेर्नुभयो। पश्चिम त स्वर्गको टुक्रा हो,
टुक्रा हो, टुक्रा हो, तपाईँको ठाउँ टुक्रा हो, हाम्रो मात्रै नर्क हो नि।
टुक्रा हो। सोध्नुहोस् सोध्नु होइन, तपाईँको नर्क भनेकै छैन, तपाईँको पनि एकदमै राम्रो रहेछ। त्यो काला पत्थर हुँदै जाँदाखेरि, त्यो सुकुटे हुँदै जाँदाखेरि चाहिँ राम्रो ठाउँ रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
त्यता दोलखाको त्यो गेटमा एउटा फोटो पनि खिचेँ, अनि सोचेँ यतैतिर माइती बनाउन पाएँ, बेला बेला आइरहन पाइन्थ्यो भन्ने सोचेको थिएँ।
हजुर,
समय बस आज तपाईँलाई भेटेँ, कस्तो खुसी लागेको थियो। फेरि अब तपाईँले त्यस्तो त्यस्ता पश्चिमलाई म जान्न भन्नुभयो, अनि फेरि दुःख लाग्यो। ए के गर्ने, यस्तै छ। एकचोटि साथीलाई सोध्नु होला त हाम्रो पश्चिम कस्तो छ भनेर।
त्यही त मेरो साथीले भन्छ कि तर म मेरो घर लिएर जान्छु पश्चिम भन्छ होइन। अनि फेरि उसले भन्छ कि केही गल्ती गऱ्यो भने मारिदिन्छु यताउता कहानी भन्छ नि त। अनि मैले भन्छु कि म जाँदिनँ अस्ति त्यस्तो ठाउँमा, त्यो खालि मार्ने ठाउँमा म नजाने, डर लाग्छ भनेको नि हाँस्छु कि।
त्यस्तो त छैन, त्यो बरु पूर्वमा त्यस्तो मार्ने काट्ने त
सम्झी पूर्वमा आजभोलि काहीँ न्युज सुन्नु भएको छ मान्छे मारेको?
पूर्वतिर त तपाईँको मारेपछि मारे भन्ने ठाउँ हो नि त आज। बिचरा पश्चिम त सोझा मान्छे,
आमा भयो दाइ, अब यहाँबाट म सुन्न सक्दिनँ।
एकचोटि उठबस गर भनेपछि 10 चोटि उठबस गर्छन्।
हो, म सुन्न सक्दिनँ दाइ, सरी।
के छ हजुर घरमा के पाइन्छ भनेको लोकल कुखुरा छ आज चल्छ भन्छन् बटुवालाई, बाटो हिँड्ने मान्छेलाई। हेर्नु त लोकल कुखुरा खुवाउने ठाउँ कस्तो होला?
हो रहेछ दाइ, मलाई मेरो साथीले भनेको थियो कि पश्चिमकोसित त सक्दिनस् भनेर, आज मैले हार खाएँ दाइ।
होइन त्यस्तो होइन, मैले त्यस्तो हराउन खोजेकै होइन तपाईँलाई, म त जे हो त्यही बोलिरहेको छु हजुर।
हो,
पूर्वतिरको मान्छे अहिले अधिकांश विदेश गइसक्यो हो, तर पश्चिमको मान्छे अझै कम गएको छ क्या। त्यो भएर चाहिँ धेरै कुराहरूमा सहयोगी छ, मिलनसार छ। मान्छेहरू बिग्रेको भनेको विदेश गएर बिग्रिएको हो नि,
त्यस्तो होइन ल,
विदेश गयो अनि विदेशी संस्कार ल्यायो क्या नेपालमा, त्यसरी बिग्रिएको
त्यो पश्चिमका मान्छेले पश्चिमकोतिर चाहिँ कसैले परिवर्तन ल्याउन नसकेर त्यस्तो भएको हो क्या दाइ।
हो।
जसरी हाम्रो पूर्वतिर यतातिर परिवर्तन भएको छ नि त्यसै गरी परिवर्तन हुने हो भने त्यस्तो केही पनि हुँदैन ल।
भन्नाले के ल्याएर परिवर्तन, त्यो जस्तै जस्तै
अनि के त पूर्वको मान्छेलाई विदेशबाट बिग्रियो भन्नु?
जस्तो त्यो संस्कार आयो नि त, त्यो अरूलाई दिनुहुन्न, आफू एक्लै खानुपर्छ होइन, अरूसँग।
आफू तपाईँहरूको पश्चिमको संस्कार नै बिगारेर।
मैले भने नि पानी माग्यो मै दिन्छन् क्या, ढुक्काउनुहोस्, पानी माग्नुहोस् मै दिन्छन्।
आमा
साँझ तपाईँले बास माग्नुभयो पैसा सिसा केही लाग्दैन। पूर्वतिर होमस्टे भने हामीलाई त त्यो होमस्टेमा 3500को त एउटा लोकल भाले मात्रै ठटायो, 3500को है। हाम्रोतिर जानु भने लोकल भाले त सित्तैमा पाइन्छ।
आफू जाने बेलामा होमस्टे छिर्दिने अनि अझ पूर्वकालाई दोष दिने। हाम्रो गाउँतिर जानु न तपाईँले फ्रीमा होला।
के चाहिँ फेरि
हाम्रो गाउँतिर पनि त्यस्तो छैन दाइ।
नै भन्नु त हजुरको कुन गाउँ हो, म त्यहाँ जान्छु एकचोटि कस्तो रहेछ।
नाम्चो मार्गु हो होइन, एकदमै रमाइलो ठाउँ पनि छ। मैले आफ्नो गाउँ भनेर खुसी लाग्यो होइन, तर त्यस्तो लोभी कन्जुसै नि हुनुहुन्न ल हाम्रो गाउँतिरको मान्छे।
ए अँ नाङ्टो मार्कुले,
नाम्दु मार्गु
नाङ्दु मार्गु, ओके म एकचोटि जाने नै भयो त्यहाँ। अनि यो कालिन्चोक जाने बाटोतिर त होइन नि?
कालिम्पोङ जाने बाटो हुँदै जानुपर्छ उता
ए ओके, कालिन्चोकभन्दा टाढा हो र?
हो नि।
ए टाढै रहेछ त है। अनि यो पूर्वको केटी पट्याउनलाई अनेक गरियो, पट्याउन सकिन, के रहेछ खास यो गाह्रो पट्याउन गाह्रो?
खोइ दाइ मलाई नि के साह्रो,
केटीहरू के खोज्छ पूर्वतिरको केटीहरू कस्तो खालको केटा खोज्छ?
खोइ मलाई नि थाहा छैन दाइ,
न हजुरको चाहना कस्तो छ भन्नु न। त्यो
मलाई त केही चाहना छैन अहिलेसम्मलाई।
अस्ति एकजनाले भनेको अलिकति मस्कुलरले ट्यापे ट्यापे टाइपको, अलिकति कालो कालो हप्सी जस्तो रे होइन, अलिक सुन सुन लगाएको, अलिकति ठुलो बाइकमा चढ्ने, अलिक उसको कारमै चढ्ने, अनि केटी मान्छेको लागि 2-4 हजार रुपियाँ सर्ट फाल्ने रे, परेबाट फालिदिने रे।
सरी ल रे, त्यति साह्रो पनि नभन्नु, हामी त्यस्तो पैसामा बिक्ने मान्छे पनि होइन।
होइन नै, त्यो बिक्ने भन्न खोजेको होइन, त्यो चाहिँ अलिकति त्यस्तो खालको भयो भने चाहिँ आकर्षण हुन्छ नि त।
होइन, त्यो आफ्नो रोजाइ होला दाइ, त्यो थाहा भएन। तर हामीलाई त्यो कारमा चढ्ने, सुन लगाउने, केटी भने दुई चार पैसा फाल्ने भन्दा
त्यो भन्ने
आफ्नो घर परिवारलाई बुझ्ने, माया गर्ने, मेहनत गर्ने, त्यो चाहिँ ठिक हो कि दाइ?
है। त्यो के भनेको थियो, त्यसले गर्दा सबैलाई भन्यो, कसले गलत भन्न सक्छ? त्यस्तो भनेको थियो, त्यो गलत होला। अनि फेरि पश्चिमलाई कसरी भनेको थियो भने आफ्नो ठाउँलाई राम्रो भन्न खोजेको होइन, कसैले गफ मात्रै लगाइदिनु पर्छ अरे, पश्चिमले के चाहिँ मत अरे पुरै गफ मात्रै लगाइदिनु पऱ्यो अरे, बोलिदिनु मात्रै पऱ्यो लट्ठ अरे।
होला। अँ अँ हो।
त्यो अब जस्तो पूर्वतिरकोलाई अब प्रुफ चाहिन्छ अरे होइन सबै कुरा, पश्चिमकी केटीलाई अरू केही पनि चाहिँदैन, फोनमा ल हेलो है मसँग यस्तो छ उस्तो छ भन्दैन, लट्ठ अरे होला कि नहोला
अँ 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 हो हो, त्यो हामी चाहिँ अब सबै थोक पत्ता लगाएर मात्रै हो या होइनमा चल्ने हो दाइ।
है? हो हो हो, उनीहरू चाहिँ हावाको भरमा विश्वास गरिदिने क्या, बोलेको भरमा।
अँ
भनेपछि कति सोझा रहेछ यहीँबाट पनि थाहा हुन्छ नि त
हो दाइ, माने मैले तपाईँलाई।
है। होइन, त्यस्तो जबरजस्ती मान्या जस्ता कुरा नगर्नुहोस् के, कुरो त्यस्तो छ हेर्नुहोस्। ठिक छ, समग्रमा पूर्व भए पनि पश्चिम भए पनि हामी सबै नेपाली हो।
अँ त्यो चाहिँ हो दाइ,
अनि हामी नेपाली भावनाले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, साथ दिनुपर्छ।
सपोर्ट गर्नु।
अनि विदेशीसँग बिहे गर्ने होइन, नेपालीसँगै गर्नुपर्छ।
अँ
कल्चर ठाउँले केही फरक पार्दैन, एकले अर्कालाई बुझाउन सकिन्छ। नपार्नु भएको छैन भने त्यो पनि सोध्नु होला। लास्टमा पश्चिमेली ल्याइहाल्यो केटाले भन्ने होला फेरि।
हँसाउनु भयो क्या दाइ तपाईँले?
होइन, बिचरा रुन पो सकेको छैन कि अब के छ जिन्दगीमा यति धेरै हन्टर खाइयो, ठक्कर खाइयो, अहिलेसम्म सबै कुरा बुझियो, लभ पर्ने भने के हो त्यो बुझिएन, रिलेसन भने के रहेछ, नाइट कल भने कस्तो रहेछ, डेटिङ जाने भने कस्तो रहेछ, यो कुरामा त धेरै पछि पऱ्यो नि त। त्यही भएर गुनासो
दाइ म सक्दिनँ पूर्व पश्चिमको।
होइन, पश्चिम नै मैले तपाईँलाई गुनासो मात्रै गरेको यस्तो रहेछ भनेर।
हो हो, त्यो राम्रो हो।
अनि अब म
तपाईँ लास्टै गफाडी, मैले पश्चिमको जो जति भेटेँ तर लास्ट गफाडी भेटेँ कि दाइ।
होइन हजुर, त्यस्तो प्लिज नभन्नुहोस् है, हामीले गर्दाखेरि फेरि अरूको के अरे अरूको बदनाम होला, त्यस्तो खालको चाहिँ नभन्नु। म त अब यस्तो हो, मैले यथार्थ कुरा गर्दाखेरि हजुरलाई त्यस्तो लाग्यो हो,
होइन होइन,
मेरा सबै कुरामा यथार्थ छ, म रुन मात्रै सकेको छैन।
अँ
तपाईँ भन्नुहुन्छ भने म यहीँनिर रुन चाहन्छु, एकछिन स्कुटी रोकेर अगाडि गएर बसेर। होइन, त्यस्तो धेरै पीडा छ क्या मलाई चाहिँ।
होइन दाइ, नरुनु, मलाई रोएको मान्छे मन पर्दैन।
फेरि मेरो रुवाईमा भाग्यल भएर तिमी टेन्सन नमान, म तिम्रो लागि ओके छु भन्नुभयो भने त फेरि मेरो दिन सुरु होला, फेरि गाह्रो छ है।
सरी दाइ, मलाई रुने मान्छे मन पर्दैन।
ओहो, स्टुडेन्ट त हुन जान्दिनँ हेर्नुहोस्, बच्चैदेखि रुने जानु पऱ्यो। हामी अपाङ्ग हस्पिटलतिरै जान्छौँ कि कता जान्छौँ?
पर्दैन। उयो यता ट्याक्सी रोकेको छ नि यहाँ अगाडि, हो त्यता रोकिदिनु हो, यता रोकिदिनु
यतै कि अलि अगाडि
पर्दैन, यतै रोकिदिनु, यहीँ अगाडि म जान्छु।
म लगिहाल्छु नि।
होइन ठिक छ दाइ, म जान्छु यहीँ पकाउँछु।
अब त जति दिए पनि यो पश्चिमको मान्छेले दिल खोलेर।